जन्मेको। म जन्मिँदा चाहिँ तपाईँहरूको उमेर समूहमा चाहिँ मेरोमा बाटो थिएन। मधुमाला आइपुग्न 2 दिन हिँडेर आइपुग्नु पर्थ्यो। अनि नुन तेल यस्तो साबुनहरू किनेर लानुलाई 4 दिन हिँडेर उकालो जानु पर्थ्यो। झन्डै हप्ता दिनमा मात्रै नुन हाम्रो गाउँमा आइपुग्थ्यो। त्यस्तो दुर्गम ठाउँमा बसेर कविता कवि हुने सपना देख्नु, कथाकार हुने सपना देख्नु या त कलाकार हुने सपना देख्नु मेरो लागि साँच्चै दुर्गम थियो। यो मलाई सुविधा थिएन। यो यस्तो चिज हो, यस्तो चिज हो। हामी यहाँसम्म आइपुगेको एउटा मात्रै कुराले हो, होपले, विश्वास, आश र विश्वासले मात्रै हो। अनि साहित्य चाहिँ मेरो सरले सुरुवात गर्नु, भाइ बहिनीहरूको लागि यहाँ सरहरूको त म सरहरूसँग त अलावा चिया गफ पनि गर्न सक्छु होला। भाइ बहिनीहरूको लागि चाहिँ म के भन्छु भने, म सुरुमा चाहिँ साहित्य चाहिँ गीतले गर्दा आकर्षित भएको है। म गीत चाहिँ खास सुन्ने मान्छेमा पर्थेँ, तर स्वर चाहिँ यति नराम्रो कि यति नराम्रो। त्यस पछाडि चाहिँ गीतले मलाई चाहिँ के गरेछ भने गीत लेख्न चाहिँ सिकाएछ क्या। गीत गाउँदा त्यो स्वर नराम्रो भएपछि त लेख्नु त कोसिस गरिन्थ्यो क्या र। अनि गीत लेखेर म साहित्यमा प्रवेश गरेको हो। अनि हाम्रो गाउँमा त्यस्तो पत्र पत्रिका पनि आइपुग्दैन। म यसरी रोएको मान्छेमा पर्छु, लौरे हुन नपाएर। अनि मेरो साथीहरू लौरे भए। अनि पछि घुम्दै जाँदा भेट भयो साथीहरूसँग युकेतिर। अनि ए ठिकै हो, नगएको उहिले बित्थामा रुइयो कि भने जस्तो भयो। भनेको यो पनि होइन कि मसँग दुःखै थिएन भन्ने पनि होइन, सुखै सुख भयो भन्ने पनि होइन। अनि म ठुलो मान्छे हुँ भनेर पनि हिँडेको हुँदैन, किनभने ठुलो मान्छे हुँदो आफूलाई सम्झेको हुँदो हुँ त म यस्तो हुलियामा पनि हिँड्ने थिइनँ। या यस्तो के के होला। तर नानीहरू, जीवनमा जे सोच्यो, जे मेहनत गर्यो, जिन्दगी चाहिँ त्यही। अनि कसै कसै मान्छेकोसँग मात्रै खास प्रतिभा भन्ने हुन्छ, गड गिफ्ट भन्ने जस्तो चाहिँ त्यस्तै त होला नि। अनि त्यस्तो चाहिँ कुनै कुनै प्रतिभाहरू हुन्छ, तर साह्रै धेरै मान्छेहरू चाहिँ मेहनतले भनेको हुन्छ अनि मेहनतले टिकेको हुन्छ। सबै मैले चिनेको, जानेको, बुझेको मान्छेहरू चाहिँ त्यस्तो मात्रै छन्। अनि अन्धाधुन्द त्यहाँ पनि पुगिँदैन, अन्धाधुन्द केही कुरा पनि घट्दैन। अनि प्रारब्ध भने जस्तो कुनै ऊ पनि हुँदैन, त्यो प्रायोजित भने जस्तो कुनै केही पनि हुँदैन। तपाईँको सपना, तपाईँको होप, तपाईँको विश्वास अनि तपाईँको मेहनत मात्रै हो। अनि जिन्दगी कसरी जिउने भन्ने चाहिँ आफ्नो कला हो नानी हो। कस्तो जिउने भन्ने पनि तपाईँको कल्पना हो। बाँकी कुरा भन्नु आएन। तपाईँ मेरो त यस्तै यस्तै मात्रै छ नानी अनुभव। खासै मिठो मिठो सम्झिँदा चाहिँ यस्तो रहेछ, अरूले देख्दा चाहिँ मिठो मिठो देखिने, ए कति राम्रो बाँचेको यो मान्छे भने जस्तो। तर आफ्नै दुःख त भनी साध्य पनि छैन, सुनाइ साध्य पनि छैन। अब भनौँ भने चाहिँ अर्को अर्थ लाग्छ फेरि। अब भर्खरै सरले भनेको त्यति राम्रो प्रोजेक्ट गर्नुभएको उपेन्द्र सुब्बाले दुःख सुनाउनु थाल्यो भने चाहिँ उपेन्द्र सुब्बा जस्तो तपाईँ बन्ने कोसिसै गर्नुहुन्छ। ए यो मुलाङसँग पनि ए सरी है सरी, यो म यस्तो छु, सरी नानी। यो मान्छेको पनि त कहाँ यस्तो रहेछ र देखे जस्तो होइन रहेछ भन्ने हो। तर कस्तो म त्यस्तो बाहिर बाहिर बोल्ने भएर यस्तो अनि यस्तो कार्यक्रम के भन्छ, यस्तो औपचारिक कार्यक्रमहरूतिर जाने चाहिँ बा नमस्कार गर्दा गर्दा मलाई लोलिम सरलाई के कार्यक्रममा पनि सोधिनँ, मेरो स्कुल आइदिनु पऱ्यो दाजु भन्नुभयो, ल भने हिजो अस्तिको कुरा।
ल भने आज फोन गर्नुभयो, भात खाँदैछु एकछिन है भने आइहाल्यो म। अनि हजुरहरूसँग यसरी भेट्नु पर्ने भन्ने पनि थाहा भएन, कार्यक्रममै रहेछ भन्ने पनि थाहा भएन। अब कार्यक्रममै भन्नुभएको भए चाहिँ अलिक कपाल सपाल कोरेर आउँथेँ कि। अनि यसरी आइनाले यस्तो भयो जीवनमा। अघि भन्नुभयो, योभन्दा त सुन्दर कुरा एउटा कविता सुनाउनु अनि त्यस पछाडि।